कसलाई भेट्न आयो हौ? ऊ हाँस्दैछ अर्को।
फेरि भन त, फेरि भन।
निम्जिन निम्जिन बुल्ला कि देउला
ताली मारी नानी, ताली मारी, ताली मारी। खै त, खै त गाना गाएको।
म त तिम्रै। हेलो गाइस, नमस्ते सबैजनालाई। फ्याफुलो। यो चाहिँ फेरि नेक्स्ट ब्लग हाम्रो हैन। हामी चाहिँ
रमाइलो रमाइलो
रमाइलो पलहरू।
लिएर हेर्नु न।
घमाइलो कोशी किनारमा
ओहै ओहै ताली
जाँदैछु हामी के अरे हरिया मोडमा।
ऊ हेर्नु न, ऊ एक्टिङ।
खुसी भएको, जाँदैछु हामी हरिया मोडमा। रमाइलो घमाइलो झोपडा मोडैमा।
सो गाइस, हामी चाहिँ जाँदैछौँ हरिया मोड। फेरि एउटा दिवान बेड ल्याउनु पर्ने भयो होइन, इमर्जेन्सी।
यो चाहिँ हाम्रो सोनुपरीले मलाई गिफ्ट दिएको अरे।
हाम्रो
हाम्रो सोनुपरी जस्तै सबैले पाओस् बुहारी, हाम्रो सोनुपरीलाई नजर नलागोस् कसैको है।
आज चाहिँ आन्टीको हो दिवान बेड चाहिँ होइन, त्यही भएर चाहिँ हामी जाँदैछु। अस्तिकै अङ्कल लिएर जाँदैछु। अङ्कल चाहिँ एकदम हाम्रो चाहिँ उयो हो नि त,
पाउडरफुल।
खतरावाला अङ्कल हो। गाना पनि लगाइदिइहाल्नुहुन्छ हो, बात पनि गरिदिइहाल्नुहुन्छ, हिन्दीमा पनि बोलिदिइहाल्नुहुन्छ हो। अँ बेटा भन्छ हो है अङ्कल। अन्त हामी चाहिँ गाना छ नि कत्रो बच्चा, भिडियो बनाउनुको लागि चाहिँ मैले नगर्नु ल भनिदिन्छु नि त।
ए गाना छ? ए हो र?
अनि अहिले गाना नाच्दै जान्छ हामी हो, दिवान माथि हुटमा राखेर चाहिँ। ल अब त्यहीँ पुगेर देखाउँछु तपाईँहरू सबैलाई। भइ गर भइ। लु हामी चाहिँ फेरि यहाँ आइपुगेँ होइन। यहाँ आन्टीको चाहिँ रेडी राखिदिनु भएको रहेछ यहाँ।
कलर कस्तो लाग्यो?
अस्ति चाहिँ मैले यहाँ लोड गरेकोहरू सबै भिडियो बनाएको थिएँ होइन, तर डिलिट भएछ क्या त्यो भिडियो चाहिँ, त्यही भएर फेरि आज आएको छु।
म कपाल बनाउँछु अलिकति,
ठिकै छ हौ।
मेरो नेचुरल कपाल निस्किनु।
ऊ पछि आमा टोटो
के हो यतातिर पनि जान्छ नि।
के भयो, दागी दागी भएछ?
भएन, पुस्नुपर्छ। ए
ओ भाइ, दागी भयो किन?
कपडाले पुस्नुपर्छ हौ।
पुछ्नु त न त्यो।
कहाँ दागी है?
अरे ऊ त आँखा चाहिँ के हो? आ उल्टा चस्मा लाउँछ कहाँ हुन्छ?
भूली है तो दागी कहाँ है?
चस्मा उल्टा लगाएर आएछ।
कहाँ दागी है बताइए?
ये क्या है, ये क्या है, ये क्या है?
कहाँ दागी है? ये कहाँ दागी है? ये कहाँ दागी है? ये धूली पड़ा हुआ है।
उत्तर भी है, उसको भी पूछिए तो हम देखेंगे कैसे कैसे होगा।
कहाँ है? वो धूली पड़ा है। किधर है बताइए, कहाँ है?
ये वाला क्या है? ये वाला
क्या? अरे बाबा धूली है ये सब हो।
कम्प्लेन निकाल्दैछ है, कम्प्लेन निकाल्दैछ।
इधर भी है,
कंप्लेन निकले तो दे दीजिए।
थोड़ा आगे भी है।
यो चाहिँ एकदम रेडी भएको छ। आमा खोलेर हेर्नु त त्यो। ए निम्जिन्छि, खोलेर हेर्नु न।
आमामा
बोलिए ना।
शिखरको पनि भिडियो बनाइदिनु।
यस्तो देख्दा त मलाई त कस्तो
ल
त्यही उयो अस्ति के अरे, अरे घरमा लगाएकै कलर लाउँदा हुन्छ होला हौ है।
यहाँ यस्तो माथि उठाएको बनाए बनाए भएर डिलिट गरेछ, घुस गया। मेरा दुकान का त डाला है।
ए नलाउँदा पनि हुन्छ हौ कलर। अब यसरी मैले एउटा लिएँ, फेरि ऊ आन्टीको एउटा होइन, त्यसरी कस्टमर बढ्दै जान्छ।
अब दिन दिन डेली आउँछ एक एकवटा ल बनाउनु।
बाप रे, बहुत
पुरा बाहिर राखिदिनु भएछ त। दादा बाहिर राखिदिनु भएछ त सामान।
बाहर नहीं, अभी निकाले, माल काट रहा था ना,
त्यही त होइन, छिटो लगिहालोस् भनेर।
माल जो काट रहा था ना वहाँ पर, तो अभी निकाल।
यहाँ चाहिँ लोड हुँदैछ है।
राइट बैठा, थोड़ा आगे दीजिए, बस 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 बस।
बस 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 बस,
आपका क्लियर सही, एकदम सेम उस दिन भी तो सेम बैठा था ना बाबू, वही साइज है
बाँध्नुपर्छ होला, अनलाइन दिन्छ।
वहाँ पे।
यहाँ अङ्कलले चाहिँ
ए त्यो भोइस मेसेज गर्ने नानी अब पुरा बज्दैछ।
नहीं, वो जो बिहारी का राशन दुकान है ना, उसका इधर से रास्ता से नया बिल्डिंग बना है ना, व्हाइट कलर का है,
उहीँ जानु न मार, अहिले अङ्कल तर्सिन्छ होला।
बाहर रहते हैं। चाबी ऑन होने से चला जाएगा।
कुदाउनु त आमा एकछिन।
अभी ब्रेक लगाया तो कहाँ कूदेगा? तेरे ऊपर हटाइए आराम से, बस बस बस।
ल सक्छौ गाडी कुदाएको मान्छे।
बाई बाई, मामले कुदायो हेर।
ल भनिदेऊ न, हाँस्दैछ नातिनी त्यहाँ।
हाँसेको ल। ऊ यस्तोमा मात्रै सक्छु म। कुदाउनु गाडी सक्छ, गाडी कुदाएको त अनि के
लु जाउँ भयो।
चलिए मैडम।
चलायो त थोडा सा।
यहाँबाट 15 हालिदिएँ ल मैले, 15 हालेँ यहाँबाट। ठिकै, बाई बाई।
लास्ट वहाँ तक ले गया। हाँ? ला नेपाल में लड़की लोग पूरा पैसा कमाता टोटो से।
हाँ तो खाली लड़की लोग कौन कुन हुन्छ होइन भन्नु भने त।
हो तर पुरा
कितने बच्चा लेता है?
चप्पल पहनो त, चप्पल पहनो बेटा, चप्पल पहनो, चप्पल पहनो।
म्याम जानु तपाईँ ऊ मिस्त्रीसँगै
ओ भाइ बोक ल। ल धन्यवाद, राम्रो बनाइदियो। मैले टोटो कुदायो भने त म त केटी राख्दिनँ नि, केटै केटा मात्रै चढाउँछु म त, छोरी मान्छे चढाउँदिनँ।
प्यासेन्जर दिने अरे त पुरा अङ्कलले।
दिने दिने ल
दिइहाल्छ हामी त, हाम्रो कतिवटा मेरो कस्टमर छ सब दिइहाल्छ।
हो ल,
के नानी के
अन्त आपा आइपुग्छ त अङ्कल खलासी बस्न,
के
खलासी बस्न आपा नभए छोरा आइपुग्छ।
म त चलाउँछु नि, सक्छु।
ए योहरू सबै अब यो चाहिँ अब सामान लाने ला। फोन पनि पो छ त है उयो, फोन चाहिँ झर्छ है। अझ हामी सामान उठाउँदैछु। हजुर ल यहाँ चाहिँ
फोन राख, झर्छ फोन चाहिँ।
ल हामी चाहिँ यत्रो सामान थियो हो। लु गएको आमा बाई, भाउजू निम्जिन बाई। हामी चाहिँ आइपुग्यो हो। अब यो चाहिँ यहीँ हाम्रोमै झार्छ अहिले, अन्त यहीँबाट लाने अरे।
अलिकति पक्रिनु न भाइ। चलो उठाइ, जानु जानु जानु, तान्नु तान्नु तान्नु, केही हुँदैन, तान्नु केही हुँदैन, तान्नु न पहिला।
त्यहाँ त दुईजनाले उचालेर हालेको थियो त है।
न माथि चढ्नु पर्छ।
ल हामी चाहिँ घर आइपुग्यो। सामानहरू यहाँ छ हो,
मेरो बुढी घर आइपुग्यो।
सामानहरू चाहिँ यहाँ छ है। ल अङ्कल हेर्नु त, यो पर्दा देखाइदेऊ त सामान।
ल ठिक छ।
मान्छे साथीहरू देख्ने के भन्नु।
बाबालाई
बाबालाई चाहिँ दसैँको गिफ्ट
अङ्कलको पनि बताउनु
खोल्नु न।
अङ्कल।
लु खोल्नु नि त बाबा, कस्तो लाग्यो? बाबाको फोन चाहिँ अस्ति साउनको बर्थडेको दिनै हरायो हो, त्यही भएर चाहिँ नयाँ फोन आएको छ।
फेरि सावनले नै गिफ्ट गरिदियो।
साउनले नै गिफ्ट दिँदैछ।
वाउ, अब चाहिँ फोन बोकेरै हिँड्नु नि बाबा, तपाईँ त
ओहो
पोको
दर्ता नै गर्दैन बाबाले त।
ओहो ए
चेक एगेन भन्छ, इन्सर्ट सिमहरू, सिम कार्ड्सहरू।
सिमहरू हाल्नुपर्छ हौ,
अब उयो त्यो पहिलाकै उयो सिम निकाल्नु नम्बर
निकाल्नुपर्छ।
त्यो नम्बर त आइहाल्छ नि सिम।
छ नि सबै।
पुरानो फोन हराएको पनि राम्रो भयो त है बाबा, नयाँ फोन आयो है।
अब 6000को जुत्ता आउँदा बाजे त हिरो।
अहिले हेर्नु न भेस्ट सेस फेरिरहेको।
अन्त यति बेला पो हो त लाउने भनिदिनु न।
भन्नु बिचरा कत्रो दुःख गरेको पहिला।
अब हाम्रो उमेर होइन, यति छोराछोरीले अब हामीलाई
अब यो घुम्दैछ एकछिन छोडिदिनु।
यस्तो गरेर बस्नु त, यो यस्तो देखाउनु त यहाँ क्यामेरामा हो। कलर हेर्नु न बाबा, कलर
कलर हेर्नु अरे हौ,
खै हेर त सामान, कलर हेर्नु त बाबा, पछिको हौ
पछाडि
थमेल राखिदिनु न,
पछि
पछाडि कलर हेर्नु अरे हौ, कस्तो लाग्यो?
थमेल राखिदिनु।
कलर मन पर्यो। क्यामेरा कतिवटा छ हेर्नु त त्यहाँ।
क्यामेरा त
सम्झिने के भन्छ
यो दसैँको
दसैँको टिका लाउने यसो राख्ने है, अब सबै परिवार भेला भएपछि चाहिँ टिका लगाइदिनु।
वाइफाई दिनु अहिले घर गएर गर्छु नि ल, नानीहरूसँग आराम गर्नु।
बाबा कस्तो लाग्यो?
दामी
दक्षिणा बाबा दामी दिनुपर्छ नि फेरि।
मन पर्यो? दक्षिणा दामी दिनुपर्छ अरे, आशीर्वाद पो दामी दिनुपर्छ त।
दक्षिणा आशीर्वाद, दक्षिणा त मलाई जसले छोरा बुहारीहरूले जसले दिन्छ त्यो त मलाई कति दियो भने दिइहाल्छु नि। दक्षिणा त बाबा र मम्मीको दक्षिणै दक्षिणा त छ है
हुन्छ अहिले बात गर्नु न ल, अहिले बात गर्नु
आशीर्वाद हुनुपर्छ है अङ्कल।
आशीर्वाद हो।
अङ्कल त लटिरहेको छ। मन पर्यो मम्मी कलर?
मन पऱ्यो।
रातो हेरेको थिएँ नि है तपाईँले, रातो सकेछ नि त, बिक्री
ए
रातो
राम्रो छ त,
भइसकेछ।
रातो हुँदैन अझै कलर ठिक छ।
अब ठिकै छ
गुलाबी हौ गुलाबी,
कहाँ गुलाबी हो यो, बैगुने हो।
होइन नि बैगुनी।
पिङ्क पनि।
नमस्ते सबैजना, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे हो है। अन्त हिजो चाहिँ हामी राति आएँ, त्यही भएर चाहिँ बेसी भिडियो बनाइनँ। त्यही भएर चाहिँ आज म यो कन्टिन्यू गर्दैछु भ्लग, हेरिदिनुहोस् होला। यहाँ चाहिँ म ब्रेकफास्ट बनाउन आँटेको, अन्डा, अन्त यहाँ बन्छ। हामी म र मम्मीले चाहिँ खाइसक्यो, अब बाबा र सावनलाई चाहिँ यो बनाएर दिन्छु। अनि त्योभन्दा पहिला चाहिँ यहाँ कफी सावनलाई उसले चाहिँ कफी पिउँछ नि त बिहान बिहान विदाउट सुगर। किन कस्तो परेछ?
के खाजा के छ?
बनाउँदैछु बाबा न
हाउडे कस्तो घिनलाग्दो मासु।
कफी।
हुन त म खाँदिनँ कि गाइस, तातो भयो पक्र त।
भैँसीको मासु चाहिँ दसैँको लागि ल्याउनु भएको थियो हो। खै कहाँ छ?
पहिला चाहिँ दामी ल्याउँछ नि त, मैले देख्थेँ नि त।
देख्दा चाहिँ थाहा हुन्छ तिमीलाई राम्रो र नराम्रो।
हेर न यो त कस्तो खालको नि मम्मी, मलाई त मन परेन। यता हाल
कस्तो छ अरे मम्मी? यो बोरामा चाहिँ ल्याउनु भएको थियो हो। रक्ती है उयो, सुँगुरलाई रक्ती, गन्दाले पनि खान्छ है।
यो सुँगुरलाई लुक्दै
ल मन परेन तपाईँलाई?
मन परेन। माथि माथिबाट बाँधेको लुक्दो रहेछ फेरि।
ए
यस्तोको सुकुटी कति पनि हुँदैन नि।
दसैँको लागि थियो यो हो। यो चाहिँ
ए यस्तो कहाँ सुकुटी हुन्छ? ए
अन्ध्रहरू पनि छ त, सब मिक्स।
आन्द्रासँगै सबै मिक्स
यो त सुकेर यत्रो हुन्छ है उयो सुकाउँदा।
हुँदैन सिधा त।
यो मासु चाहिँ कति पनि हुँदैन अरे हो। अब बाबाले लिएर आउनुभएको अहिले भर्खर। अब खाजा खानु।
एउटा टिका मात्रै छ कपालमा, कुनै मासुमा पनि हड्डी छ भने
मासु चाहिँ वापस हुँदैछ अब हो। हड्डी मात्रै भयो अरे यसमा चाहिँ।
60 रुपियाँ छैन, 60 रुपियाँ।
अहिले भरे दाजुलाई दिन्छ भन्छ। यहाँ
मजाले हेरेर ल्याउने,
अङ्कल
के थाहा मलाई। जाऊ न फोन बिनै। यो चाहिँ हिजो घरबाट ल्याएको होइन। ए अब यो अचम्म भनेको यहाँ यो एकदम फ्ल्याट देख्दैछ त, त्यो चाहिँ अलिक हाइट बढ्छ यसको पनि। उसले चाहिँ मासु लिएर आइपुग्यो। हेरौँ अब उसले चाहिँ कस्तो ल्याएछ।
A1
नखाने मान्छेले झन् ल्याएको छ छैन लाइक,
माथि बाल्नुपर्छ।
नखाने मान्छेले ल्याएको छ हो। हेरौँ,
थियो।
त्यो हो। ए मासु मासु रहेछ त, यो त त्यो अघि पनि
सेम छ त अनि, हड्डी कम्ती छ है।
कहाँ हो?
अहिले अलिक राम्रो आउँदैछ।
यो ठिकै हो नि त होइन मम्मी? यो के हो? यो निकाल्नु पर्थ्यो, यो भनेन त अन्त।
यस्तो यो अघिकै हो।
यो त
कपालमा तेल लाउन आँटेको हो, आन्टीले लगाइदिनुहुन्छ। पुरा जुरुरु भएको छ। बाबाले चाहिँ यहाँ कुखुरा रेडी गरिदिनु हुँदैछ आमाको लागि। खै अगाडिबाट त जुमै नहुँदो रहेछ मेरो फोनमा। लाज भयो त साउन, जुमै नहुँदो रहेछ अगाडिबाट त्यसरी। अब उसलाई फेरि बोक्नु हेर्नै पर्छ नि त। अब पापाले मारे अब।
नदिनु है फोन।
मलाई थाहा थियो। नाची नाची गर न यहाँ।
जाऊ नाच्नु।
लु
ऊ पापा नाच्दैछ, ऊ खालि फोन माग्छ।
ए ल
पेचलाए गोरिया।
फोन चाहिँ नदिनु नि।
ल यहाँ चाहिँ छ मासु, यो दुध आमालाई हो। साउन चाहिँ जाँदैछ जबडा। ल के भयो
तानेको
खै? यो चाहिँ आन्टीले पठाइदिनु भएको अरे निम्बु। अनि यो के पो भन्नुभयो? ब्ल्याक पेपर, टिम्बुर घरको एकदम प्योर। अनि यो चाहिँ चियापत्ती घरकै हो, यो पनि आन्टीले बनाउनु भएको हातले। अर्ग्यानिकहरू यो चाहिँ हो। कुखुरा ए मासु पनि अर्ग्यानिक घरको, दुध पनि अर्ग्यानिक गाईको हो है मम्मी।
फ्यात्तै पारिदियो नि लुगा।
अनि यो बाइक पनि पुऱ्याइदिने अरे आज चाहिँ सावनले हो। यत्तिकै परी
बाइक पनि अर्ग्यानिक फलामको होइन।
बाइक चाहिँ यत्तिकै यहाँ परिरहेको थियो हो। बेसी बाइक भएर पनि सावनले त कुन कुदम कुदम है। हिजो स्कुटीमा आएछ हो, अस्ति ड्युटी यो बाइकमा गयो हो, त्योभन्दा अगाडि यसमा जाँदै थियो।
भित्र पनि देखाइदिउँ मैले।
भित्रको दादाको, सुनिल दादाको बाइकमा चाहिँ अहिले साइलेन्सर छैन।
साइलेन्सर लिएर हाल्छु नि।
साइलेन्सर छैन नि त कि बिग्रेछ, त्यही भएर चाहिँ यो चाहिँ चलाएको छैन।
यो चाहिँ फेरि लेजेन्ड हो नि भाइ, यो बाइक चाहिँ लेजेन्ड बाइक हो।
यही बाइकले मलाई पट्टाएको होइन,
हाउडे गर्नु।
मलाई डुलाएको यही बाइकमा होइन। ओ अब छोरी पछ्याउनु थालेको छ है। हो दुईटा
ल भन नि, झन् फेरि आँखा जल्छ नि।
नानी स्कुटी बाइक लग्यो हाल्यो ऊ अङ्कल स्कुटीमा।
खै सामान हाल्यो? फुल ल्याइदेऊ साथी ल।
फोन फोन।
ए बाई बाई। ऊ चाहिँ कपाल काट्नु पनि गएको जबडा हो, उयो गर्ने अरे हौ, राम्रै भएर आउने अरे। ए त्यो मासुको चाहिँ यति सुकुटी भएको छ हो। अन्त यहाँ चाहिँ यस्तो आगो लगाएरै भाँडामै सुकाउनु हुँदैछ। अब बाहिर आँगनमा सुकायो भने चाहिँ उयो हुन्छ नि त, रुँगिरहनुपर्छ कि चराहरूले लान्छ भनेर पानी परिदिन्छ हो। त्यही भएर यी एक दिनमा यस्तो सुकेको छ हो आगोले, यति नै हो। ए बदमास छोरी, लु लु। सो आजको भिडियो यतिसम्मै थियो, हेरिदिनुहोस् होला। म चाहिँ नुहाइधुवाइ गरेर बसेको छु हो, कपाल सुकाएको यसरी। Bye bye.